सुरुवात क्रान्तिकारी पत्रकार सङ्गठनले गर्यो। यो चाहिँ सबै सङ्गठनले यही रूपमा नभए पनि कोही सडक कार्यक्रम होस्, कोहीका के होस् होइन, सबैले हामी गऱ्यौँ भने यो हाम्रो अभियानलाई खास गरी मद्दतै पुग्छ भन्ने मलाई अनुभूति हुन्छ। र सबै कुरा फेरि हामीलाई जे जे लाग्छ सबै सङ्गठन, अब 12-15वटा त पत्रकारकै सङ्गठन छौँ, यहाँ पनि 8-10 उपस्थित छौँ। एउटा सङ्गठनले भनेको कुरा सबै फेरि महासङ्घमा लागू हुँदो रहन्छ। महासङ्घ साझा संस्था भएपछि साझा ढङ्गले निर्णय गरेर जानु पर्दो रहेछ। त्यही भएर महासङ्घ जस्ता संस्थामा साझा ढङ्गले हामी अघि बढ्ने त अरू संस्थाहरू फेरि आफूलाई जे जे आफ्नो ला छ, आफ्नो सङ्गठनको ठहर छ, त्यो कुरा कार्यान्वयन गर्नको लागि अरूलाई पनि गोलबन्द बनाउँदै अघि बढ्दाखेरि हामीले बढी उपलब्धि हासिल गर्न सक्छौँ कि भन्ने मलाई लाग्छ। यो यति भन्दै म सबभन्दा पहिले अब महासङ्घ बोलेन पनि भन्नुभयो, सुतिया पनि भन्नुभयो होइन, त्यसको लागि धन्यवाद दिन चाहन्छु। किनभने यो भने विश्वास हो, फेरि यो यसको कुनै प्रतिवाद जवाफ भन्दा पनि यसप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसै गरी महासङ्घलाई चाहिँ घचघचाइरहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सूचना प्रविधि विधेयककै विषयमा आज छलफल छ। यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा कस्तो असर पार्छ भन्ने विषयमा छलफल भएको हुनाले म यही विषयमा केन्द्रित हुन चाहन्छु। गएको फाउनको 2 गते सङ्घीय संसदमा सूचना प्रविधि विधेयक दर्ता भयो। त्यसपछि 8 गते सञ्चार मन्त्रीले त्यहाँ पेश गर्नुभयो संसदमा। अनि त्यसपछि हामीले थाहा पायौँ, 8 गते हामीले थाहा पाएपछि 8 गते पत्रकार महासङ्घको वक्तव्य आयो। यो सूचना प्रविधि विधेयकका कैयौँ बुँदाहरू विद्युतीय कारोबार ऐनको दफा 47, 48मा राखिएका बुँदा जस्तै बुँदाहरू कैयौँ यहाँ भएको हुनाले एकातिर हामीले दफा 47, 48 खारेजीको माग गरिरहेछौँ। यस्तो अवस्थामा यो बुँदाहरूलाई सच्याइनुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ 8 गते वक्तव्य दिएर। त्यसपछि 10 गते संसदमा सामान्य सैद्धान्तिक छलफल भयो र सत्तापक्ष प्रतिपक्ष सबैले सैद्धान्तिक रूपमा यसलाई चाहिँ यो विधेयक आवश्यक छ भन्ने ठहर गर्नुभयो र समितिमा चाहिँ दफावार छलफलको क्रममा यसलाई सच्याइने छ भनेर प्रतिबद्धता पनि आयो। त्यसपछि हामीले के सोच्यौँ भने अब यो सच्याइने छ भनेर प्रतिबद्धता पनि आएछ, त्यसपछि फाउनपछि त हाम्रो सहमति पनि भएको छ होइन, सत्तारूढ पार्टीकै संसदीय दलका उपनेताको उपस्थितिमा संसदमा पेश हुने विभिन्न विधेयकहरू, प्रेस सम्बन्धी विधेयक, सूचना सञ्चार सम्बन्धी विधेयकमा पत्रकार महासङ्घसित सहितका सरोकारवालासित सहमति परामर्शमा मात्रै अगाडि बढाइनेछ भनेर सहमति भएको छ। अब हामीलाई पनि बोलाइएला, छलफल होला, सच्याइएला भनेर हामी चाहिँ अब धैर्यतापूर्वक प्रतीक्षा गऱ्यौँ। सुतिया भन्दा पनि हामी त काम गरिरहेको थियौँ महासङ्घको अरू काम होइन, तर यो विधेयकमा चाहिँ हामीले एउटा विश्वास गऱ्यौँ। लिखित पनि प्रतिबद्धता आइसक्यो। त्यसपछि सैद्धान्तिक छलफल हुँदाखेरि पनि सबै दल सत्तापक्ष प्रतिपक्षले यहाँ नभएको कुरा समितिमा मिलाउला भन्नुभयो, अब होला भनेर बस्यौँ। अस्ति भर्खर विकास संसदको एउटा विकास तथा प्रविधि समिति भन्ने छ, त्यो समितिमा छलफल हुँदाखेरि कतिपय बुँदामा चाहिँ अब 36वटा दफा र उपदफा संशोधन गरियो अरे, तर अब केही कुरा त ठिकै संशोधन पनि छन्, तर कतिपय बुँदामा त झन् थप सजायको पो व्यवस्था गरियो। त्यो भएर यो देखेपछि, यो बाहिर आइसकेपछि हामी फेरि बोल्यौँ, फेरि वक्तव्य त्यसको अर्को दिन पत्रकार महासङ्घले औपचारिक वक्तव्य निकालेर यसको घोर विरोध गर्यो, यसलाई तत्काल सच्याउन माग गर्यो। त्यसपछि हामी निरन्तर रूपमा विभिन्न कार्यक्रम गतिविधि हामी गरिरहेछौँ, निरन्तरै गरिरहेछौँ। अस्ति पनि हामी बद्री सर हामी एक ठाउँ थियौँ, हिजो पनि हाम्रो राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, बारका उपाध्यक्षज्यू, गैर सरकारी संस्थाका महासङ्घका अध्यक्षज्यू, महासङ्घको अध्यक्ष सहितको हाम्रो मिटिङ बस्यो र यसमा कसरी जाने भनेर हामीले केही सहमति हामीले गरेका छौँ। अब यसमा हाम्रो चाहिँ एक खालले भन्ने भने हामी सातै प्रदेशमा पनि हामी जाने नीतिगत सहमति हाम्रो भएको छ, सातै प्रदेशसम्म पुग्ने, अदालतसम्म पनि पुग्ने हाम्रो पुग्न सक्ने, किनभने मौलिक हक संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती कहीँ र कतैबाट कटौती, अझ चाहिँ नियमित अदालत बाहेक यस्ता खालका विशेष अदालतहरू गठन गरेर होइन, कठपुतली अदालतहरू गठन गरेर त्यो कटौती गर्न पाइँदै पाइन्न, यो पाउँदै नपाउने व्यवस्था छ हाम्रो संविधानमा। त्यसपछि अर्को चाहिँ एक वर्षभन्दा बढी फौजदारी सजाय हुने मुद्दामा यस्ता अर्धन्यायिक निकायहरूलाई सरकारले गठन गर्ने अर्धन्यायिक निकायहरूलाई अधिकारै छैन, संविधानले दिएको छैन अहिले अधिकार। त्यो भएर संविधानकै गम्भीर उल्लङ्घन हुने गरी यस्तो विधेयक कसरी संसदसम्म पुग्यो, त्यो भएर यसलाई रोकियोस् भनेर हामी अदालतसम्म पनि जान सक्ने र सडकमा पनि हामी जान सक्ने, अन्तर्क्रिया छलफल पनि गर्न सक्ने र सम्बन्धित पक्षलाई फेरि घचघचाउनको लागि हामी उहाँहरूलाई ज्ञापन पत्र बोकेर यो बुँदामा 3 महले बनाएर हामीले यो बुँदा बेठिक भयो सच्चाइयोस् भनेर पनि त्यहाँ संसदभित्रै पनि लबिङ गर्ने गरी हामीले अघि बढ्नुपर्छ भनेर सामान्य सैद्धान्तिक सहमति गरेका छौँ। र त्यसको लागि वर्किङ टिमहरू पनि हामी खास गरी बार, महासङ्घ अनि नागरिक संस्थाका अगुवा संस्थाहरू मिलेर अलिकति काम गर्ने भनेर केही टिम पनि हामीले बनाएको छौँ। म के भन्न चाहन्छु महासङ्घको तर्फबाट भनेपछि यो विधेयक मूलत प्रेस स्वतन्त्रतामा अङ्कुश लाउन भनेर आएको, प्रेसलाई मात्रै लक्षित गरेर आएको विधेयक होइन। यो विधेयक भनेको नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने खालको विधेयक हो। हाम्रो संविधानको धारा 17 मा विचार तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ हरेक नागरिकलाई, र त्यो उनीहरूले नागरिकहरूले जुनसुकै माध्यमबाट आफ्नो विचार प्रवाह गर्न सक्छन् भनेर भनिएको छ। त्यो विचार प्रवाह गर्नुभन्दा पहिले कुनै पनि प्रतिबन्ध लगाउने कल्पनै गरिरहेको छैन। पूर्व सेन्सरसिप हुने छैन भनेको छ, पूर्व प्रतिबन्ध लाग्ने छैन भनेर भनेको छ। तर यो विधेयक तपाईँहरूले हेर्नुभयो भने संविधानको धारा 17 मा दिएको यही अधिकारमाथि प्रतिबन्ध लाग्छ। अझ 19 मा के भनिएको छ भने हरेक व्यक्तिलाई सूचना माग्ने, पाउने, त्यो पाएको सूचना सार्वजनिक गर्ने जस्ता अधिकारहरूको ग्यारेन्टी त्यो गरेको छ र ती प्रवाह, सूचना प्रवाह जुनसुकै माध्यमबाट गर्न सक्छन् भनेको छ। त्यहाँ पत्र पत्रिका छापा माध्यमबाट प्रवाह गरेका सूचनालाई एउटा व्यवस्था, अनि सामाजिक सञ्जालबाट प्रवाह गर्नलाई अथवा अनलाइनबाट गर्नलाई अर्को व्यवस्था भन्ने छैन। होइन, अफलाइन होस् कि अनलाइन होस्, छापा होस् कि अथवा सामाजिक सञ्जाल, अनलाइन, टिभी, रेडियो जुनसुकै होस्, सञ्चार माध्यम भने सञ्चार माध्यमै हो। त्यो चाहिँ सबै किसिमको माध्यमको लागि एउटै व्यवस्था छ। तर अब यो विधेयक आइसकेपछि यो विधेयकमा फरक फरक व्यवस्था विधेयकमा गरिएको छ, होइन। यहाँ के भन्यो भने छापाको लागि, टिभीको लागि, रेडियोको लागि त बोलिएन, तर अनलाइन पनि, होइन, अनलाइनलाई पनि विद्युतीय माध्यम भनेर, विद्युतीय माध्यम, सामाजिक सञ्जाल भन्ने परिभाषा तपाईँहरू हेर्नुभयो भने अनलाइनमा पनि कमेन्ट गर्न सक्छौँ हामी, अनलाइनमा पनि च्याट गर्न सक्छौँ इन्टरनल, अनलाइनको पनि अरू विभिन्न खालको स्वरूप हुन्छ। अब त्यहाँ दुईभन्दा बढी व्यक्तिसित सञ्चार हुने माध्यमलाई चाहिँ यहाँ समेट्नु भनेको भोलि अनलाइनै पनि माथि पनि प्रतिबन्ध लाग्न सक्ने खालको प्रावधानहरू यहाँ छन्, होइन। यो त्यसपछि आएर पूर्व सेन्सरसिप लाग्ने खालका प्रावधान छन्, होइन। 84मा हेर्नुभयो भने दफा, होइन, अग्रिम नै त्यो कसैले सूचना हाल्दैछ भन्ने, केही सूचना सामाजिक सञ्जालबाट हाल्दैछ, विचार प्रवाह गर्दैछ भन्ने लाग्यो भने पूर्व नै लगाइदिन सक्छ सेन्सर, होइन। सेन्सर मात्रै लगाउन लगाएर हालिदिन पनि सक्छ। त्यसको लागि कुनै नियमित अदालतको आदेश पनि ल्याउनु पर्दैन। र 7 प्रदेशमा कार्यकारीको आदेशबाट अदालतहरू 7वटा अदालत गठन गर्ने, ती 7वटा अदालतले मौलिक हकमाथि प्रतिबन्ध लाउने खालको, जेलै हाल्ने, कोहीले लेखे बापत, टिप्पणी गरे बापत, कसैको आलोचना गरे बापत, विचार प्रकट गरे बापत जेलसम्म हाल्ने र 15 लाख रुपियाँसम्म जरिवाना गर्ने। र अझ यो कानुनमा चाहिँ अर्को कानुन प्रचलित अर्को कानुनमा भएको राज्य विप्लव सम्बन्धी व्यवस्था जुन छ, जन्मकैदको छ, होइन, यहाँ गरेको गल्ती, होइन, दफा 84 अनुसार गरेको गल्तीको लागि अब दफा 96 मा के भन्यो भने राज्य विप्लवको कसुर अनुसार सजाय हुनेछ भनेर भन्यो। भनेपछि मौलिक हकमा बोलेर गर्ने गल्ती अथवा कोहीलाई ल मानव गाली नै गरेर गर्ने गल्तीमा जन्म कैदसम्मको अरू कानुनमा भएको व्यवस्थाको कुराहरू पनि यहाँ राखिया छ। यो सरस्वती हेर्दाखेरि यसको खास गरी सूचना प्रविधि विधेयक आवश्यक चाहिँ छ। अनि इन्द्रजीले भन्नुभयो खारेजै हाम्रो भनाइ होइन, किनभने सूचना प्रविधिको क्षेत्रमा धेरै विकास भएको छ, होइन। अहिलेको कानुनले अनलाइन भन्ने जो चिन्दैन साँच्चै भन्ने भने, अहिलेसम्म भएका कानुनहरूले सामाजिक सञ्जालका पनि स्पष्ट परिभाषा छैन। विद्युतीय कारोबार ऐन भनेको छ, बैङ्किङ कसो सम्बन्धी कारोबार गर्नेमा घुसाइदिएको छ कता कता दफा 47 48 होइन, यस्तो भद्रगोल छ। त्यो भएर सूचना प्रविधिको क्षेत्रमा भएका विकास मार्फत हुने कारोबारहरू होलान्, अन्य विभिन्न किसिमका क्रियाकलाप होलान्, गतिविधि होलान्, त्यसलाई नियमन गर्नको लागि, नियन्त्रण होइन, नियमन गर्ने गरी ऐन आवश्यक छ। र यो ऐनले पनि विद्युतीय कारोबार ऐन पनि खारेज गर्छ। त्यसपछि आएर यो ऐनको रूपमा बनिसक्यो भने अर्को चाहिँ गठन आदेश, सूचना प्रविधि सम्बन्धी गठन आदेश पनि खारेज गर्छ। दुईवटा ऐन नै खारेज गर्ने भए हुनाले यो ऐन आवश्यक छ। तर हाम्रो आग्रह के हो भने 84 देखि 115 सम्म रहेको दफा 83 देखि दफा 83 त आवश्यकै छैन। गाली बेइज्जती गरेमा, के गरेमा, आलोचना गरेमा भन्ने त मुलुकी संहिता होइन, फौजदारी संहितामा यो सम्बन्धी प्रावधान सबै छ। त्यो भएर अन्त भएका व्यवस्थालाई यहाँ ल्याएर फेरि त्यहाँ 2 वर्ष सजाय हुन्छ भने यहाँ 5 वर्ष भनेर भनिएको छ। यहाँ छ प्रचलित कानुनमा 2 वर्ष भनिएको छ, अब यहाँ आएर 5 भनेर अर्को विशेष अदालत भनेर कार्यकारीले तोकिदिने अदालतलाई जिम्मा दिएको छ। त्यो भएर कतिपय धेरैजसो यहाँ दफाहरू अन्य हाम्रो संविधानमा जे जे विषयमा प्रतिबन्धात्मक वाक्यांश छ, प्रतिबन्ध लगाइया र तिनमा कानुन बनिसकेका छ, ती कानुन प्रचलित कानुन भएका विषयमा यहाँ ल्याउनै पर्यो भने त्यही कानुनमा पुग्या छैनन् भने बरु केही पुग्या छैन भने त्यही कानुनमा के के थप्ने हो थप्न सकिन्छ छलफल गरेर। यहाँ छुट्टै यो विशेष कानुन फेरि ल्याउनु भएन, सामान्य कानुन भइसकेको अवस्थामा। र जहाँ कानुन छैन, जे जे विषयमा कानुन छैन, नभए विषयमा यहाँ राख्न सकिन्छ। तर यो ऐन बनाउँदाखेरि अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी, खास गरी मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र अनि घोषणापत्रमा पनि मानवाधिकारको विषयमा प्रतिबन्ध के के लाग्ने भनेर 1966 को अनुबन्ध थियो। अनुबन्धको 19 धारामा व्यवस्था गरिएको अनुबन्धहरूका व्यवस्था, त्यसपछि नागरिक अधिकारहरू विभिन्न संयुक्त राष्ट्र नेपालले स्वीकार गरेका नागरिक र मानवाधिकार सम्बन्धी 23वटा दस्तावेजहरूमा नेपालले हस्ताक्षर गरिसकेका छ। ती 23वटै दस्तावेज, त्यसपछि हाम्रो संविधानको व्यवस्था अनुकूल हुने गरी कानुन बनाइयोस्, यति हो हाम्रो माग, अरू केही होइन। हाम्रो चाहिँ अब संविधानमा पनि कतिपय हामीलाई चित्त बुझे होइन, संविधानको प्रतिबन्धात्मक वाक्यांशमा चित्त बुझे होइन, ठिक छ, नबुझेको कुरा बहस गर्दै जाउँ, तर संविधानले राखेका प्रतिबन्धात्मक वाक्यांशभन्दा पनि दोब्बर जति फेरिस्त।